प्लस भयो।
सब्जी मन्डी भिड भएर खानु न ल साथीहरू। अब यहाँ माथि पनि बसेर खाने ठाउँ र यहाँ छ 101। यहाँ आएपछि त जुन फुल देख्छ त्यही मनपर्छ। यति नै हो।
दामी हुन्छ त घर एक्स्ट्रा कलर।
यहाँनिर ब्यागहरू चाहिँ राम्रो राम्रो पाउँछ नि, महँगो छ तर। अस्ति त यता हेर्न नपाइकन रात परिगयो। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि मैले चाहिँ तर दिउँसोदेखिको भिडियो स्टार्ट गर्दैछु साथीहरू। अहिले चाहिँ दिउँसोको ठ्याक्कै 1 बजिरहेको छ। अनि हजुरले टाइटल थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला म चाहिँ कहाँ जानुको लागि चाहिँ रेडी भएको भनेर चाहिँ। अब जानु चाहिँ त्यस्तो टाढो कहीँ छैन है साथीहरू, अब बजार जान आँटेको। त्यस्तो अब विशेष किनमेल चाहिँ त्यस्तो छैन, त्यस्तो घरको खापराङ खोत्रुङहरू छ। अनि स्कुटीमा जानु भनेको अलिक अब भयो भने फुलहरू पनि ल्याउनु पऱ्यो अलिअलि भनेर, अनि त्यही भएर अलिक स्कुटीमा जानु चाहिँ मन लागेन, टेम्पो बोलाइरहेको छु। दाई पर्खिराख्नु भएको छ बाहिर। अनि आज चाहिँ बिहानदेखिको फेरि गाडाङ गुडुङ गर्दैछ, अनि पानी पर्ला जस्तै भइरहेछ क्या। अनि दिन पनि हेर्नु न अलिक धुम्म धुम्मै छ। अनि त्यही भएको कारणले पनि हो अलिक स्कुटी कुदाउनु मन लागेन। अनि त्यही भएर हेर्नु न, यो चाहिँ हाम्रो आराम चेयरको खोल, सोफाको खोल पुरै फुलचुङले खेलाएर अस्ति घर बनिन्जेलसम्ममा अब त्यस्तै थियो लथालिङ्गै। अनि त्यही भएर यो पनि चेन पनि बनाउनु पर्ने छ, एक झोलै भइरहेको छ, 6-7वटा पो बिग्रेको छ चेन। अनि त्यही भएर यो पनि बनाउनु पर्ने छ, यतै उतै निस्किनु पर्ने काम छ काचाङ कुचुङ।
200 रुपियाँ खानुको लागि 2000को भिडियो।
अनि अब के गर्नु त नि,
त्यो के गर्दैछ र ढुङ्गा झारेको?
थाहा छैन है अर्काको बारेमा। आया
त्यो माथि क्या
ल अब चाहिँ लाग्यो। यहाँ तल अन्जु दिदी पनि जान्छ बजार पर्खिनु अरे।
कहाँ हिँडेको? छैन भन्नुहुन्छ त्यो मान्छे।
ल है गाँठ्यो, 1 बजी जाने भनेको 1:30 भइसकिसक्यो।
होइन, म त जाने किन होइन, टेम्पो जाँदा हो कि जस्तो लाग्यो होइन।
म त उसले होइन, ऊ जाँदाखेरि मैले देखेको खुट्टा घोट्दै थियो क्या।
ए उयो होइन त,
म त अनि बजार ऊ कि होइन कि भन्ने भन,
यहाँ झोला झ्याम्टा यस्तो यो खोलहरू हौ सिलाउनु पर्ने।
के छ त्यो?
कुसुमसँग जाने भएदेखि त
उयो यस्तो दिन्छ अनि अल्छी पनि लाग्यो क्या कुदाउनु स्कुटी नि।
अन्त नि आउने कि नआउने हो नि त, पानी
यो दोकान चाहिँ कसले खोलेको?
आउने नि।
हजुर दोकान भनेको नि म त खुट्टा घोट्नु आएको।
यो चाहिँ कसले खोलेको?
गोटा गन्ती उयो त हो नि त।
ल हामी चाहिँ बजार उत्रेर हिँड्दैछौँ। यो वान वेले गरेर कता र कता यहाँ हिँड्दैछ। यहाँदेखि चाहिँ स्टार्ट भयो बजार हाम्रो। यहाँनिर
सबैजना पो आउने भइरहेछ नि त।
अनि यहाँ एक खोर यहीँ बसिरहनु।
यहाँ बसेर चेयर राखिदिँदो रहेछ यो, अनि यहाँ स्कुटीहरू पार्किङ गरेर अनि यहाँ भाषण गरिछ क्या।
ओइ अनि त्यही सुन्नु मात्र।
सुन्नु एकछिन बस्थेँ अनि
यस्तो हेर्नु न कति महँगो पर्छ नि। है हाम्रो दिदीकोमा पनि छ।
छ
दिदीकोमा चाहिँ घरमा त कहाँ हुनु, ल्याउनु पर्ने नि। सुन्तला अझै पनि छ नि, कसरी पर्छ?
सुन्तला महँगो होला,
ओहो
सुन्तलाको सानो भएकोमा पार्किङ गर्छ यो मान्छे भन्छ अब।
त्यही त नि।
त्यहाँ छैन, जाउँ न ल।
ल
भरे फेरि
ल हामी चाहिँ यहाँनिर एक रनै भयो भानुचोकदेखि घुमेर।
एउटा रोटी पाक्यो
आज त एउटा होइन कतिवटा रोटी पाक्छ पाक्छ। यसरी हिँड्नु पर्ने छ र त, अनि स्कुटी ल्यायो भने यता र उता हुन्छ र अनि वान वेले गरेर क्या।
टाढा फेरि फेरि एकछिनमा कहाँ रह्यो।
अन्त नि ए कता हो, यता हो चेन बनाउने चाहिँ। ल हामी चाहिँ फेरि यहाँनिर पुरानो बजार मासतिर कार्पेट हेर्नुलाई आइरहेको छौँ। फुलचुङको घर बस्ने लुगा किन्दा अलिकति अलमल भइहाल्यो यहाँ। के गर्नु, यता हौ धागो दोकान त
धागो दोकान त्यता छ।
यहाँनिर चाहिँ भनेको नि। यता त चप्पल दोकान रहेछ पुरा।
तपाईँको 450 आइदियो।
कार्पेट हेर्नु आइयो, अब कस्तो लानुपर्ने हुन् भन्दै। यहाँ छ 101।
यो पनि यस्तो यस्तो टाइपको छ नि होइन
अन्त अलि मैलो पनि नदेख्ने नि।
मैलो नदेखि।
कसरी मिटर छ यो चाहिँ?
त्यसको 850 मिटरको।
अनि कतिसम्म मिल्छ त? के साह्रो त?
कति मिटर चाहिने?
कति हो कति?
त्यो तिनवटा कोठाको लागि लानुपर्ने। तपाईँहरू नै लगेर फिट गर्नु हुन्छ?
गरिदिन्छ, फिटिङ चार्ज लिन्छ।
कति लिनुहुन्छ यहाँ?
400 एउटा रुमको।
ल महँगा महँगा छ नै यता पनि,
कुन चाहिँ लागि हेर्नु न, प्राइस मिलाइदिइहाल्छु।
सस्तो भन्ने कुरा कहीँ छैन।
6.5 फिटमा एउटा 6 फिटमा आउँछ फेरि। क्वालिटी एउटै हो।
एउटै हो।
अन्तिम
तपाईँको भएन, हाम्रो
कपडा राम्रो हुन्छ क्या यो,
होइन कार्पेट एउटै दाम भइसक्यो।
500 त गरिदिन्छ नि।
राम्रो हुन्छ क्या यो तपाईँको एक खेप होइन, त्यो परको चाहिँ कागज जस्तो हो, त्यो च्यातिन्छ, यो च्यातिँदैन क्या।
यो डाइनिङ टेबलमा लैजाऊँ भनेको। योभन्दा नानीले के भेटा भने यत्रो महँगोको एकै उयो बनाइदिइहाल्छ। भेट्नु त के त्यहीँ नै हुन्छ।
कति हो यो मिटर?
हजुर त्यही त 550 त दिनु नि।
त्यत्रो त नलाउनु है,
50 झुन्डाएर 450 त
450 त आउँदैन,
जे पनि आउँदैन
म त त्यत्रो त लाउँदिनँ है।
होइन आउनु पऱ्यो नि त हामीलाई पनि, अनि प्रफिटै नगर्ने कहाँबाट बिजनेस गर्ने
आउँदैन अहिले।
त्यो
हुन्छ, आउनै पऱ्यो नि त।
अति नै के साह्रो हौ, यो फुलचुङ्गेले छुरीले चलाइदियो भने
यो हुन्छ हुन्छ।
यत्रो साइज लाग्छ।
ल तन्ना जस्तो पो देख्यो कि क्या।
पहिला पहिला
ल हामी चाहिँ यहाँनिर खाजा खान आयौँ।
यो पार्टी प्यालेसमा हो नि त यो।
यहाँ हल्का किनमेल गरेर अनि कार्पेटहरू पनि सबै हेऱ्यो, अब भोलि ल्याइदिनुहुन्छ। अनि त्यही भएर यहाँ खात्राङ खुत्रुङ किन्दै किन्दै भोक लागेको अवस्था 3 भइसक्यो। अब खाजा खाएर फेरि अनि चाहिँ सब्जी मन्डी जानुपर्छ सब्जी किन्नु। यस्तो छ यहाँ भन्दै पुरा खाली रहेछ त। के खाने त माग्नु
यहीँ बस्नु ल, कि उता बस्नु?
हुन्छ। हेर्दैछौँ है हामी चाहिँ आएर सिधै छक्कै परिजान्छन् होला है। सिधै आएर कहाँ हिँडेको हिँडेको भन्दाखेरि यता माथि चाहिँ के
यहाँबाट के रहेछ? पार्टीमा रहेछ।
हेरी हिँडेको नि यहाँ अलिकति।
यहाँ हेरेको पहिला यो नयाँ यो थिएन नि त नि यहाँ।
यता चाहिँ के बेहरू
ए हुन्छ, त्यता पनि जाउँ न त हेर।
हो सब के हेर्नु।
होइन
यहाँ चाहिँ पुरा पार्टीहरू गर्ने ठाउँ रहेछ भने।
खाँदै पनि गर्नुपर्छ। के खान्छ मोमो? के खाना? बहिनी आइहाल्यो, अर्डर दिँदै गर्नु।
अन्त के खानु त त्यो मोमो? यता मासतिर हेर्नु जानु पऱ्यो म चाहिँ कस्तो छ भनेर टक्कसँगले। यहाँ माथि पनि बसेर खाने ठाउँ रहेछ साथीहरू। म चाहिँ यहाँ हेर्न आएको है। टक्क यस्तो रहेछ। अब फर्केको धेर के हेर्नु होला र। यो सबै बसेर खाने ठाउँहरू छ।
खान्छौ?
ल एक फोनको हेऱ्यो घुम्यो अब। ल यहाँ चाहिँ पहिले एकचोटि आएको हो नि त थुप्रो वर्ष अगाडि, त्यहाँदेखिको आज त्यही भएर हेरेको। ए के के खाने हो खै। ल हाम्रो जुस आयो, यो चाहिँ किवीको जुस पल्की भयो अस्ति खाएर। कता हो ल हौ चलाउनु नजानेर।
गर्दैन।
ल है साथीहरू, हाम्रो यहाँ एउटा एउटा गर्दै आइहिँदैछ रोजेर। ल हाम्रो यहाँनिर मोमो आइसकेको छ। यता अर्कैको यता हेर्नु भयो। ए यसो गर्नु न त।
म चाहिँ सादा मिठाई
मोमो त मिठो रहेछ हौ। मेरो अलिक मिठै थिएन। त्यहाँ बडा पछाडि नि
मान्छेले त्यता मिठो हुन्छ भन्दै त्यता जाँदो रहेछ।
ए हुँदैन है, म त मनै परेन।
जुसी रहेछ हौ यो पोर्क पनि, चिकन पनि
लच्छिन र गयो भने त अलिक राम्रो ऊ पनि अब लोभ गर्दैन नि त खानु होइन। मोमो चाहिँ मजाले मासु सरियो हालेको रहेछ।
त्यो भित्र के छैन क्या, मासु मासु।
चाख्नु पऱ्यो।
के छ पिरो होइन? पिरो ठिकै होला भनेर खासै पिरो अचार पनि छैन।
यो ससेस लाउँदा चाहिँ अलिक मिठो हुने रहेछ यसमा क्या भने। मिठो छ यहाँ सबै मासु मोमो। पैसा तिरे अनुसार यसरी खानु मिठो भयो भने त ठिकै पो हुन्छ।
कोही त पैसा तिर्दा पनि मिठो हुँदैन। त्यहाँ पनि लगाए।
के को पालो पऱ्यो त, केटाकेटी पनि त आगो भयो त नि त।
ल हौ ल।
ल साथीहरू, अब यहाँ धमाधम खाइँदैछ। यहाँ सबै लुगा पनि चुहेर लागेर के के भइसकिसक्यो, त्यो पनि लगिदिनु पऱ्यो भनेर। ल हामी चाहिँ निस्केको है बाहिर। कति 4 बजे, 3 बजी छिरेको होला, 4 बजे। ल अब बाँदरमा कति मजाले बसिरहेको छ ल। ल मकै कति मजाले खाइगएको। रमिस हिँड्दैछ बाँदर। ल
चोरेर खाइदिँदैन मकै।
खान्छ नि।
साँघुरो ठाउँमा कता हो कता हो हिँड्नु पर्ने।
मेरो बाटो अनि यो त गयो त छोरा अनि हुन्छ त।
हिँडेछौँ। यहाँ सामान लगेर जाने हो एकैचोटि।
रामुले पनि यता सारेर खतम।
यता सारेको ए
यो हो त तल बन्द।
हाम्रो यहाँनिर अघिदेखिको सामान अब त रेडी भयो होला, लगेर जाने हो। ल हामी चाहिँ यहाँनिर सब्जी मन्डी आइसक्यौँ है साथीहरू। अब यहाँनिर ब्यागहरू चाहिँ राम्रो राम्रो पाउँछ नि, महँगो छ तर। के राम्रो अरे? ए नि अघि त यस्तो थिएन, यो चाहिँ यस्तो चाहिँ लगिदिनु पर्ने थियो।
के होला घरै आइहाल्छ नि। उयो अब सादा रहेछ तर उयो यस्तो सादा मिजाज छै के भयो
ए अन्त यो कस्तो अरे, अलिक फ्यारारा परेकोमा हौ, फ्यारारा परेको।
हँ? तिमीलाई चाहिँ स्टेक चाहिएको?
अँ यो पनि राम्रै होला, तर अहिले टाइम छैन। यो सुन्तला हेर्नु न आउँछ हामी अब अलिक दिनमा आउनु होला।
अन्त किन्ने ठाउँ यता। यो प्याज त कति सानो सानो हौ,
मटर कसरी काल्नु?
कहाँ किन्नु हौ? अन्त यताउता गर के किन्नु, यहीँबाट लानु होला हौ। ओ यो भाइ पो रहेछ फेरि। आमा
हाम्रो दोकान आउनु मिलाएर हुन्छ।
मिलाएर त अनि 60 छोडेन के मिलाएर।
50 बनाए पो हुन्छ त मिलाएर।
अनि त अनि
प्याज कसो सानो सानो ठुलो बनाउनु पर्छ?
ठुलै नै गर्नु नि, काट्नु सजिलो हुन्छ होला नि।
तर क्या चुचो भएकै रहेछ, खाता खाता भएको रहेछ।
आमा सब्जी मन्डी भिड भएर के गर्नु।
हुन्छ है भेट्छ।
आ के हो यता आमा मुला त यता छ नि त, ताजा ताजा फ्रेस फेरि।
कतिवटा पुग्यो?
कति भयो मेरो?
कति भयो त्यहाँ?
आमा चार्जै सक्यो हौ मोबाइलमा। कति भयो मेरो?
अलिकति बनाऊ
ए हुन्छ।
अलिकति।
ल साथीहरू, पवित्र नर्सरी आइयो। अस्ति नै चाहिँ हामी बेलुका आएको थियौँ, अहिले चाहिँ यहाँनिर उज्यालोमै आउनु पाइयो है। यहाँनिर चाहिँ राम्रो राम्रो फुलहरू पाउँछ। अहिले तर दाई हुनुहुँदो रहेछ, अस्ति बहिनीहरू थिए।
होइन, फुल किन्न आएको भ्लग बनाउनु।
अब किन्दै अनि देखाउनु नि परेन त।
पहिला एक सर पहिला बनाइहाल होइन, फटाफट किन, ढिलो हुन्छ क्या बनाउँदै गर्दै गर्दा।
अँ आमा
पहिला बनाइहाल एउटा अनि किन।
गाह्रो छन् गाँठे। यहाँ आएपछि त जुन फुल देख्यो त्यही मनपर्छ। आमामा एक सय एक सय फुलहरू कुन लानु नि दैव, कति राम्रो राम्रो। म त तर यो केही हेर्दिनँ अब चाहिँ।
क्या कस्तै भोयै खाले कि तर कस्तो
ऊ हेर्नु त आमामा, यो त गमलासँग कति होला नि
कसो रहेछ यो?
दाइ? ए यहाँ को छ अरू? यो यस्तो गमलासँगको चाहिँ कति पर्दो रहेछ हौ? 1000 रुपियाँ होला फेरि। ल है, अस्ति त अँधेरो यो पनि छैन हौ मेरोमा, मिठो कलर नि।
यो
अँ कुन लाने अब?
हो यस्तै क्या, यस्तो लानु भनेको क्या म चाहिँ। तर यो त गमलामै रहेछ, महँगो होला।
ए हो, अनि बिरुवा पनि पाउँछ त
अलिक कोपिला सोपिला भएको
अरूभन्दा नि। मेरो मोबाइलमा चार्ज छैन साथीहरू, त्यही भएर छिटो छिटो गर्नुपर्ने हुन्छ।
अन्त चार्ज सिक्नु
अनि खोइ हौ कसलाई सोध्नु त, मान्छे छैन त हौ। यता हेर्नु न, यता झन् तपाईँ छक्क पर्नुहुन्छ। हजुर, अस्ति यहीँबाट त बिरुवा लगेको त मैले, बिरुवा यहाँ यस्तै बिरुवाहरू लगेर गएको, कहिले हुर्किने हो? त्यहीसँगको बिरुवा यो होला। यता पनि छ, यता बिरुवाहरू होला। अस्ति मैले लगेको यस्तो त फुल्ने रहेछ त, एउटा मात्रै टिक्रिक्कै फुल्ने पो रहेछ।
मैले लगेको।
यस्तो सबै मिसाएर अझै यता नि बढाउँदै गरेको हो कि। ए यिनीहरूको त अब त कलर कलर आएछ नि त फेरि।
अनि यो के हो यो?
यो पवित्र नर्सरी चाहिँ ठुलो छ है एरिया साथीहरू,
यो पिटुनिया चाहिँ कसरी रहेछ?
सोध्नुपर्छ अन्त। अस्ति त यता हेर्न नपाइकन रात परिगयो। छन् यहाँनिर टन्नै। फेरि आयौँ है दिदी हामी फुल किन्नु, अस्ति बिरुवा लगाएको। यहाँ परको त्यो त दाम कसले भन्छ हौ तपाईँहरूले? अगाडि
उनीहरू पचल्टेको पाराको क्या यो चाहिँ नि, एउटा फुलेपछि दाम।
आमा कस्तो राम्रो हेर्नु नि, एउटै साइजले रातो फुलेको क्या, कस्तो राम्रो राम्रो।
अन्त नि अरू दिँदैन त्यसरी बियो एउटै कलर दिएछ नि त्यो।
नदेखाउनु है भन्छन्,
पिटुनिया कस्तो उयो खाले क्या के भन्छ त्यो मस्त
नदेखाउनु पर्ने। ल है फुलहरू हो नि त।
फुल यो त नि उमा हुन्छ त, यो त नि खेती, यो त नि खेततिर बारी उयो हुन्छ त फुल अनि ल।
बारीतिर हुन्छ
अनि यो त हुन्छ त हौ, हुन्छ हौ।
हो नि है।
मैले पहिला यो खाले थोरा लगेन, सबै फ्यालिहाल।
यो चाहिँ कुन फुल हो पनि नाम आउँदैन।
यसलाई त के भन्छ?
ल हामी चाहिँ एक सरो फुल हेर्दैछौँ।
बाटो छैन। ए छ
हेर्नु न, प्लान्ट यसरी बनाउँदा कति राम्रो।
अन्त नि
हेर न, दल कुन फुलको हो यो?
राम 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 राम।
होइन, यता बनाउँदा हुन्छ होला।
यसरी दल, यो फुलको दलहरू हो कि के भन्छ, यसरी राखेको रहेछ यहाँ कति मजाले। आमामा पर्रैसम्म पो रहेछ अब त्यसरी राखेको। ल ल एक झमक सर हेरेँ है साथीहरू फुलहरू।
सानो गमलामा आएर
अस्ति ऊ त्यस्तो त लगेको नि, ऊ त्यो पिङ्क पिङ्कमा 500 रुपियाँ अरे।
यो सानोमा यो अनि हो यस्तो लगेर 500 रुपियाँबाट लगेर अनि ठुलो गमलामा रोप्दा हुन्छ नि।
उयो सेतो सेतो पनि। अँ न त ऊ त्यो फुलेको देख्दा कस्तो लोभ लागेको नि त्यो त, तर हजारै भन्छ होला।
को चाहिँ यसरी गमला लगाऊ सोध्नु?
खै त्यही दिदीहरू आउनुहुन्छ होला। यस्तो पनि राम्रो हुँदो रहेछ नि त यो कलर कलर नि।
मैले यही त लगेँ, मैले 7 कलरको लगेको।
आमा मैले लगेको त अस्ति यस्तोमै परेछ, पहेँलो पनि छ, त्यो पिङ्कमा चाहिँ छैन।
पिङ्क लगेँ अनि यो पहेँलो लगेँ, यस्तो त मेरोमै हो, यस्तै लगेँ।
ल मैले यस्तो गमलै दिदीकोबाट लिएको।
अन्त यो कति भन्दो रहेछ हौ त्यो
यो कसरी कसरी हो दाइ?
फुल कसले आउनुहोस् न।
यो पनि राम्रो कलर रहेछ है, मैले त रेडमा लगेको।
अँ यो अर्कै। अन्त मलाई यो के
अनि यस्तोमा लानु न रेड पछि, अनि के बरु बाँड्दा हुन्छ।
कसरी हो यो?
कुन चाहिँ?
यिनीहरू के हो न
यो 380को होलल्यान्ड भेराइटी।
यो?
यो फुलहरू चाहिँ
यिनीहरू हेरी हेरी छ हौ। यो सेतो 550, यो नयाँ भेराइटी 750, यो नै 850। परको 4वटा ग्राफ्टिङ 5वटा ग्राफ्टिङ हो 1650।
आमामामा।
उयो छ 750को नयाँ भेराइटीहरू। स्प्लास भयो, फारोपल, रुबी रेडहरू छ, के के छ।
यिनीहरू सबै 700को नयाँ।
750 हो
आमामा
नयाँ कलर।
नयाँ कलर अस्ति पनि त्यो नयाँ कलर लगेको थिएँ 500मा। मलाई सेतो
400 नै भन्दा हुने रहेछ क्या यो फुल त होइन?
कुन चाहिँ यो?
यिनीहरू त नि
यो त महँगो छ। ऊ त्यहाँ 100को
सबै नयाँ कलर आएको अरे साथीहरू। ल साथीहरू यस्तो यिनीहरू कलरमा बिरुवै छ अरे, त्यही भएर म चाहिँ बिरुवै लानु पर्यो, महँगा महँगा सक्दैन, त्यही भएर। यो हो बिरुवाहरू यता।
यो नयाँ कलर हो, यो
भन्दा
ए यिनीहरू कसरी हो बिरुवा चाहिँ?
यहाँ हामी तल पवित्र नर्सरीमा,
बिरुवा 200को। यो नयाँ भेराइटी 250को हो, 200 नै लाग्छ।
यहाँ आऊ, पवित्र नर्सरीमा छौँ क्या।
नयाँ नयाँ कुन कुन हो मिलाएर म त
किन
यिनीहरू नयाँ हो त,
सधैँ लगिरहेको।
कति राम्रो रातो छ,
भन्न, के भयो?
यो र एउटै हो।
एउटै हो।
किन पैसा चाहियो र?
उयो सेतो पनि झिक्दिनु नि त, कहिले झिकिदिन्छ?
रोमालीसँग मागेर लगिरह ल, यहाँ फुल हेर्दैछौँ हामी।
कुन कुन चाहिँ
यो सेतोमा एउटा होइन, यो कलरमा एउटा, मर्दैन नि होइन गमलामा।
ए के मर्छ, कुन चाहिँ चाहिँ सेतो?
अनि एउटै होइन सेतो सबै?
एउटै हो।
एउटा जुन भयो नि दिनु न।
यही देऊ ल।
अँ हुन्छ।
कसरी हो यो चाहिँ?
200 अरे होइन कि 150 भन्नुभयो?
200।
यहाँ मैले उयो हेरिरहेको, तपाईँले 380 भन्नुभयो नि, यहाँ चाहिँ त्यस्तो खाले छैन।
यो एउटा कलर पनि
यो छ त,
कुन चाहिँ हो
यो त्यही भेराइटी हो।
बिरुवै लानु।
भेराइटी त कलर चाहिँ यो यिनीहरू हो। कसरी यो चाहिँ?
यो 250।
250, 200मा आउँदैन अनि?
120मा, 120मा।
अनि यो फेरि लोकल होला कि के भन्छ यसलाई?
यो डबलै छ त, कति राम्रो।
ए यहाँ कलर रहेछ त नि।
यो चाहिँ कति अरे?
100 कति अरे? कति अरे यो चाहिँ दाइ?
120 हो, 100मा लानु ल, कति राम्रो छ।
100मा। यो कलर चाहिँ एउटा लानु पर्यो।
छ यो चाहिँ एउटा बोक्दा हुन्छ।
त्यो अँ बेगमबेलको ऊ त्यो कलर क्या त्यो।
बेगन बेली यो कलर छ नि त्यो।
अँ हो त, झिक्दिनु न।
कतिवटा छान्यौ हौ? खोइ
ए भर्खर छान्दैछु नि हेरेर, निकालिदिनु न मलाई हौ। ल साथीहरू एक सय एक सय फुलहरू हेर्दैछु है, टाइम लाग्छ फुलहरू चाहिँ, अझै रात पर्छ फेरि। ल अब फुल छानिसकेर भेट्नुपर्छ।
यस्तै एउटा लानु होला।
ल मैले छानेको फुलहरू चाहिँ
तपाईँको यहाँ छ ल।
गोल्डन सनसाइन 750मा दिइहाल्यो कि दामी हुन्छ त घर, एक्स्ट्रा कलर।
यति नै हो।
खै तपाईँको चाहिँ?
ओ, मेरो त उहाँ।
ए, दिदीले चाहिँ यहाँ पुरा फुलीको खै लगाइरहेछ यिनीहरू। अझै के हेर्नु हुँदैछ? ल साथीहरू, हामीले चाहिँ यहाँ टन्नै फुल लगेर गयौँ, यताको दिदीको, यताको मेरो, अनि यो रहेछ बङ्गला फुलहरू चाहिँ। ल साथीहरू, अब फेरि मोबाइलमा चार्ज सिद्धिगएको छ, अब एकैचोटि घर पुगेर मात्र भेटौँला। ल साथीहरू, आजको भिडियो पनि अब इन्ड गर्न आँट्दैछु। अनि अहिले चाहिँ कति तर बेलुकाको 9 बजिरहेको छ। अनि फुलचुङ भन्ने केटा पनि सुत्ने छैन, यस्तै हो रक रक। ल, अनि म चाहिँ बजारबाट आउने बित्तिकै अब झपक्क भइगएको थियो नि त। आजको भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्यो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।